साम्पाङले चाहिँ जित्नुभयो होइन, हाम्रो 1 नम्बर क्षेत्र सुनसरीबाट जित्नुभएको छ। तर पनि हाम्रो धेरै सिट चाहिँ आउनु असफल भयो। किन भयो भन्ने कुरा चाहिँ अहिले चाहिँ एउटा यो फोटो चाहिँ अहिले फेसबुकभरि भाइरल भइरहेछ अनि टिकटकभरि भाइरल भइरहेछ होइन, सोसियल मिडिया पुरै भाइरल भएको छ होइन। अनि कति चाहिँ अब कान काट्ने भन्ने मान्छेहरू ट्रोल भइरहेछ, गु खाने भन्ने मान्छेहरू ट्रोल भइरहेछ। सो म एउटा चाहिँ स्क्रिन देखाउन चाहन्छु, जो चाहिँ मैले यो चाहिँ अहिले भर्खर भर्खर चाहिँ फेसबुकदेखि चाहिँ तानेर चाहिँ यो स्क्रिन देखेको, के कारणले हार्यो अनि कस्तो कस्तो परिणाम आयो र आफ्नो बोलीले के परिणाम आयो भन्ने कुरा चाहिँ अहिले मान्छेहरूले चाहिँ यो सब चाहिँ एनालाइज गरेर चाहिँ एउटा फोटो होइन सानो क्लिप बनाएको छ होइन। सायद यही। Guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ के छ भने मेरो भान्जीहरू यहाँ खेल्नु हुँदो रहेछ। सो आजको म भिडियोमा चाहिँ के भन्नु गइरहेको छु भने अहिले जो चाहिँ हाम्रो अब हाल भर्खर हाम्रो निर्वाचन सकिसकेको छ, फाल्गुन 21 गतेको मत रिजल्ट फाइनली भइसकेर अहिले रासपा चाहिँ नेपालका प्रथम भनौँ न नेपालको सबैभन्दा फर्स्ट चाहिँ रासपा अहिले चाहिँ हाम्रो पार्टी हुन सफल भएको छ। Thank you very much होइन। र अब सवाल के उठिरहेछ भने बालेन शाह प्रधानमन्त्री हुने या को हुने, सो धेरै नै अहिले चर्चाको विषय बनिरहेछ गाइस। के भने रवि लामिछानेलाई प्रधानमन्त्री दिने हो या बालेन शाह, उहाँहरूको चाहिँ सम्झौता अनुसार चाहिँ बालेन शाह चाहिँ 5 वर्ष चाहिँ प्रधानमन्त्री हुने कुरा भए तापनि तर संविधानको 2072 सालको संविधान अनुसार चाहिँ प्रधानमन्त्री हुनलाई चाहिँ पार्टीका सभापति हुनुपर्ने भन्ने उल्लेख गरेको कारणले यो विषयमा चर्चा भइरहेछ, के हुने हो कसो हुने हो, यो विषयमा हामी एकदम गम्भीर चिन्ता मलाई पनि छ। सो र इन्ट्रेस्टिङ गाइज नै केटाकेटीहरू खेलिरहेछन्। सो होइन अहिले चाहिँ इन्ट्रेस्टिङ कुरो के आयो भन्छ भने अहिले फेसबुकतिर चाहिँ ट्रोल भइरहेको कुरा चाहिँ के भने गाइज, जो चाहिँ अहिले जो जति मान्छेहरूले चाहिँ जस्तै हाम्रो केपी अब एमालेका पुरै नेताहरू नै सबै खत्तम भए, एमालेका नेता जस्तै केपी ओली झापा 5 देखि हारिसक्नु भएको छ र जस्तै महेश बस्नेत अनि काङ्ग्रेसका जति छन् गगन थापाहरू सबै हारिसकेको छ। अनि यो चाहिँ किन हारेको अनि जस्तै हाम्रो अर्को होला जस्तो पनि देखिन्छ होइन। अहिले तथ्यहरू जति छ परिणामहरूको आकलन गर्दाखेरि चाहिँ अहिले त्यस्तै नै भएको जस्तो देखिन्छ होइन। सो अनि महेश बस्नेत कसरी चाहिँ फेलियर भयो, हर्क साम्पाङले चाहिँ उच्च हाम्रो ल्याउनु सकेन होइन, भनौँ न राम्रो सिट ल्याउनु हासिल गर्न सक्नु भएन। अनि जस्तै कि अरू पार्टीका नेताहरूको चाहिँ के के कुराले गर्दाखेरि चाहिँ नोक्सान भयो, सफल हुन सकेन, अनि रासपा चाहिँ किन अगाडि बढ्यो भन्ने कुराहरू चाहिँ छोटो विश्लेषण गरेको छ। सो आजको भ्लग चाहिँ यही हो त। मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोला। सो आजको मेरो भ्लग चाहिँ यतिमा राख्न चाहन्छु। फेरि हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। ओके, बिदा हुन चाहन्छु। ओके बाई। सो नमस्कार।